नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एन्थोनी रोबिन्सको पुस्तक अनलिमिटेड पावर पुस्तकबाट तपाई सामु अध्याय 2 जस्ताको तस्तै अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि अवश्य पनि यस पुस्तकले सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 2, फरक जसले फरक पार्छ। It is a funny thing about life, if you refuse to accept anything but the best, you very often get it. 65 kilometre प्रति घण्टाको गतिमा राजमार्गमा यात्रा गरिरहेका बेला अचानक उसको नजर एउटा चिजमा गएर ठोक्यो। एउटा ट्रक अर्को दिशाबाट आयो, त्योभन्दा ज्यादा गतिमा आइरहेको थियो र यस्तो लाग्थ्यो त्यो चालकको नियन्त्रणमा छैन। अब उसँग केही सेकेन्ड मात्र बाँकी थियो आफ्नो ज्यान जोगाउने हेतुले उसले मोटरसाइकल सुतायो, तर पनि ट्रकको एक भागले उसको मोटरसाइकल छोइहाल्यो। यसपछि मोटरसाइकल लड्यो, तेलको ट्याङ्की फुट्यो र आगो लाग्यो। त्यसपछि के भयो उसलाई थाहा भएन। चेत खुल्दा अस्पतालको बेडमा थियो। जब अस्पतालमा उसको होस फर्क्यो, पीडाले शरीर आक्रान्त थियो, हिडडुल गर्न सक्ने सम्भावना थिएन र सास फेर्न पनि गाह्रो भएको थियो। उसको शरीरको 3/4 भाग ब्यान्डेज गरिरहेको थियो, तर पनि उसले हिम्मत हारेन। उसले जीवनमा पूर्ण सङ्घर्ष गर्यो र आफ्नो व्यापारिक करियर तबसम्म जारी राख्यो जबसम्म प्लेन क्र्यास भएर ऊ प्यारालाइज भएन। यसपटक उसको कम्मरभन्दा मुनिको भाग नचल्ने भएको थियो। हरेक मानिसको जीवनमा यस्ता क्षण आएको हुन्छन् र यति बेला जीवनले आफूमाथि अन्याय गरेको अनुभव हुन्छ। यति बेला आफ्ना मूल्य, मान्यता, विश्वास, धैर्यता, लगाव सबै कि त सीमित हुन्छन् कि त काम गर्दैनन्। कोही मानिस यस्तै अवस्थालाई मौकाको रूपमा लिन्छन् र आफूलाई असल मानिस बनाउँछन् र कसैले चाहिँ आफूलाई यहाँबाट खत्तम गरिदिन्छ। के तपाईले कहिले सोच्नु भएको छ यस्तो भिन्नता किन हुन्छ भनेर? मैले गरेको छु। मेरो जीवनको अधिकांश समय यही खोजमा बितेको छ कि मानिसले यस्तै प्रकारको व्यवहार गर्न केले प्रेरित गर्छ। उस्तै घटनाबाट गुज्रेको मध्ये एउटा कसरी त्यसबाट उम्कन सक्छ र अर्को सक्दैन। तपाईलाई म एउटा मान्छेको कथा सुनाउँछु जसबाट तपाई दुई मान्छे बीचको भिन्नता थाहा पाउनुहुनेछ। त्यो मान्छेको जीवन असाध्यै सफल थियो। मात्रै 22 वर्षको उमेरमा उसले नाम दाम कमाइसकेको थियो र सिकागोमा चर्चित सेकेन्ड सिटी कमेडी समूहको कान्छो सदस्य थियो। हुँदाहुँदै ऊ सोको हट स्टार भयो। न्युयोर्कमा उसको थिएटरले खुबी ख्याति कमायो, टेलिसिरियल खेल्यो र अन्तिममा फिल्मको कलाकार भयो। यसपछि ऊ सङ्गीततर्फ लाग्यो र सङ्गीतमा पनि उत्तिकै नाम कमायो। केही वर्षमै उसँग ती सबै थोक थिए जुन पाउने मानिसहरूको सपना हुन्छ। प्रशंसकको भिड, राम्री श्रीमती, न्युयोर्कमा शानदार घर, सबै थोक। माथिको दुई मध्ये तपाई कसको जीवन अनुसरण गर्न चाहनुहुन्छ? कसैले पहिलो मानिसको जस्तो भनेर भन्ला भन्ने म कल्पना पनि गर्न सक्दिनँ। तर म तपाईलाई यी दुईभन्दा भिन्न अरू मान्छेको बारेमा पनि बताउन चाहन्छु। पहिलो यस्तो मानिस हो जो मैले जाने मध्येको दह्रो महत्त्वपूर्ण र सफल मानिस हो। उसको नाम हो डब्लु मिचेल, जो कोलोराडोमा बस्छ। एउटा मोटरसाइकलमा नराम्रो दुर्घटनामा परेपछि उसले झन यस्तो सफलता पायो जुन कमै मान्छेले पाउँछन्। उसले अमेरिकाका प्रभावशाली मानिससँग सम्बन्ध स्थापित गर्यो। व्यापारबाट कमाएर करोडपति भयो। कङ्ग्रेसको चुनावमा उठ्यो जबकि ऊ शारीरिक रूपमा कमजोर थियो। चुनावमा उसको नाम थियो, मलाई कङ्ग्रेसमा पठाऊ त खालि अर्को राम्रो अनुहार मात्र भएर बस्ने छैन। आज ऊ खुसी सम्पन्न जीवन बिताइरहेको छ।
अर्को मानिसलाई त तपाईहरू पनि राम्ररी चिन्नुहुन्छ होला। उसको नाम हो जोन बेलुसी। ऊ हाम्रो जमानाको सबैभन्दा चर्चित हास्य कलाकार हो। उसले धेरैको जीवन रङ्गीन बनायो, तर आफ्नो होइन। मात्र 33 वर्षको उमेरमा उसको मृत्यु भयो र उसको कल्याण यसको कारण थियो कोकेन र हिरोइनको अत्याधिक सेवन। जो मान्छेसँग सबै थोक थियो उसको मृत्यु लागु पदार्थको अधिक सेवनले भयो। बाह्य रूपमा उसँग धेरै थोक थियो, तर आन्तरिक रूपमा ऊ रित्तो थियो। यस्ता मानिसहरूको नामावली लामै बन्न सक्छ। कहिले पिट स्टुडविकको नाम सुन्नुभएको छ? कहिले पिट स्टुडविकको नाम सुन्नुभएको छ? ऊ जन्मदा नै बिना हात खुट्टा जन्मिएको थियो, तर उसले 25,000 माइलसम्मको म्याराथन दौड पुरा गरेको थियो। हेलेन केलरको साहसको कथा संसारलाई थाहा छ। त्यसैगरी मर्लिन मुनरो वा अर्नेस्ट हेमिङवे, जसले अकल्पनीय ख्याति कमाए तर अन्त्यमा आफैले खत्तम बनाए। त्यसैले म सोध्छु, हुने र नहुनेको बीचमा फरक के छ? सिक्ने सक्ने र नसक्नेको बीचमा फरक के छ? हुन सक्ने र नसक्नेको बीचमा के छ? किन कोही मानिस दुखी भएर बाँच्छ र किन कोही मानिस दुःखबाट उम्केर सफल प्राप्त गर्छ? डब्लु मिचेल र जोन बेलुसीको बीचमा के फरक छ? यस्तो फरक के हो भने जसले हाम्रो जीवनमा फरक पर्छ? यस्तै प्रश्नले घेरिएर मैले आजसम्मको जीवन बिताएँ। जब म बढ्दै गएँ, मैले देखेँ कसैसँग असाध्य धन छ, राम्रो काम छ, राम्रो सम्बन्ध छ, सुगठित शरीर छ। मलाई जान्न मन लाग्यो कि उनीहरूको जीवन मेरो र मेरो साथीहरूको भन्दा कसरी फरक भयो। भिन्नता आयो त्यहाँबाट जहाँबाट हामी आफू आफूमा संवाद गर्छौँ र काम गर्छौँ। हामी आफ्नो तर्फबाट सकेसम्म मेहनत गर्छौँ, तर पनि परिणाम हात लाग्दैन। सफल भएका मानिसका पनि समस्या असफल हुनेका भन्दा कम हुँदैनन्, तर भिन्नता हुन्छ यस्ता समस्यालाई बुझ्ने वा ग्रहण गर्ने सन्दर्भमा। Things do not change, we change. Henry David Thoreau. जब म मानिसहरूले सफलता पाउने सूत्रको खोजीमा थिएँ, त्यति बेला मैले अनुभव गरेँ कि सफलताले क्लु छोड्दो रहेछ। हामीले केही सफल भयो भनेर मात्र जानेर हुँदो रहेछ, कसरी सफल भयो त्यो पनि जान्नुपर्ने रहेछ। मलाई के विश्वास भयो भने यदि मैले ठ्याक्कै अरूको कार्यको नक्कल गर्न सकेँ भने म पनि उनीहरूले पाएकै जस्तो परिणाम पाउने रहेछु। यदि कुनै श्रीमान श्रीमती 25 वर्षको दाम्पत्य जीवन बिताइसकेपछि पनि आजसम्म एक आपसमा उत्तिकै अनुराग राख्छन् भने म भन्न सक्छु यस्तो कसरी सम्भव भयो र यसका लागि उनीहरूले कस्तो दैनिकी अपनाए। उनीहरूले जस्तो विश्वास राखेर व्यवहार देखाएर म आफ्नो सम्बन्ध पनि त्यत्तिकै लम्ब्याउन सक्छु। मलाई दुब्लाउन मन लाग्यो भने यस्तै मानिसको नमुना अनुसरण गरेर के खान्छन्, कसरी खान्छन्, उनीहरूको विश्वास के हो आदि अनुसरण गरेर म पनि उस्तै परिणाम निकाल्न सक्छु। यसरी नै व्यक्तिगत सम्बन्ध र आर्थिक क्षेत्रमा पनि नमुना अनुसार आफूलाई ढालेर सफलता पाउन सक्छु। यो अनुभवपछि मैले व्यक्तिगत उत्कृष्टताको नमुनाको खोजी गर्न लागे। यसको प्रोग्रामिङ वा छोटकरीमा एनएलपी भनियो। यदि तपाईले यसको विश्लेषण गर्नुभयो भने न्युरोले दिमाग बुझाउँछ र लिङ्ग्विस्टिकले भाषा। प्रोग्रामिङ भनेको योजना वा प्रक्रियालाई मूर्त रूप दिने कुरा हो। जीवनमा केही गर्ने क्षमता हाम्रो स्नायुमा आधारित हुन्छ। हो, जीवनमा केही गर्ने क्षमता हाम्रो स्नायुमा आधारित हुन्छ, जसले जीवनमा असाधारण क्षमता सफलता प्राप्त गरेका छन् उनीहरूको आफ्नो स्नायुमा खास किसिमको संवाद गर्न सकेकैले पाएका हुन्। एनएलपीले कसरी मानिस आफूसँग संवाद गर्छ र बढीभन्दा बढी व्यवहारिक छनौट उत्पन्न गर्छ भन्ने अध्ययन गर्छ। विगतमा यो थेरापिस्ट र व्यापारिक समूहका प्रमुखलाई मात्रै सिकाइन्थ्यो। जब मैले यसको बारेमा थाहा पाएँ, मलाई लाग्यो कि मैले पहिले अनुभव गरे भन्दा पनि भिन्न छ। मैले देखेँ एउटी महिला जो धेरै वर्षदेखि फोबियाले ग्रसित थिइन्, मात्र 45 मिनटमा एनएलपी को प्रयोग गरेपछि स्वस्थ भइन्। मलाई यसको खुबीले तान्यो। एनएलपीले तपाईको दिमागलाई सिस्टमेटिक रूपमा निर्देशन गर्छ। यसले हामीलाई सिकाउँछ कि हाम्रो अवस्थालाई कसरी निर्देशित गर्ने र अरूको अवस्था र व्यवहारको पनि। छोटकरीमा यो यस्तो विज्ञान हो जसले दिमाग चलाउन सिकाएर अधिकतम उपलब्धि हात पार्न सफल भए। एनएलपीले त्यही कुरा दियो जुन म खोजिरहेको थियो। यसले यस्तो रहस्यको तालचा खोल्थ्यो जसले केही मानिसहरू किन लगातार इच्छित परिणाम प्राप्त गर्छन् भनेर थाहा हुन्थ्यो। यदि केही मानिस बिहान सबेरै सजिलै र पुरा इनर्जीका साथ उठ्छ भने उसले प्राप्त गरेको परिणाम त्यही हो। अर्को प्रश्न हो, यस्तो परिणाम उनीहरू कसरी प्राप्त गर्छन्? कार्य नै सबै परिणामको स्रोत हुन् भन्ने कस्तो खालको शारीरिक र मानसिक कार्यले उनीहरूलाई चाँडै उठाउँथ्यो। एनएलपीको स्वाभाविक मान्यता के हो भने हामी सबैले उस्तै प्रकारको स्नायु बोकेका छौँ। त्यसैले संसारको कुनै कुनै कुनामा कसैले अनौठो काम गर्छ भने त्यो काम तपाईँ पनि गर्न सक्नुहुन्छ। उसले गरेको कदमको अनुसरण गरेर यसलाई मोडलिङ भनिन्छ। फेरि पनि मुख्य कुरा के हो भने जे कुरा अरूको लागि सम्भव छ त्यो तपाईको लागि पनि सम्भव छ। कुरा यति मात्रै होइन कि तपाईँ अरूले प्राप्त गरेको परिणाम प्राप्त गर्न सक्नुहुन्छ। मुख्य कुरा यो हो कि मान्छेले कसरी परिणाम प्राप्त गर्यो। एकजना असाध्यै राम्रो उच्चारक छ भने उसलाई पनि नमुना मानेर 4-5 मिनटमा उसको झैँ उच्चारण गर्न सकिन्छ। त्यो कुराकानी गर्ने मानिस भेट्नुभयो भने तपाईँ पनि उसको शैली नक्कल गरेर बच्चाहरूमा यसरी नै कुराकानी गर्न सक्नुहुन्छ। कोही बिहान सबेरै उठ्छन् भने हामीलाई पनि उठ्नु छ भने उसको जस्तै गरेर उठ्न सकिन्छ। हामी मानिस सही नमुनाको खोजीमा सारा उमेर बिताउँछ, तर तपाईँ उनीहरूले वर्षौं लगाएर सिकेको यो ज्ञान क्षणमै सिक्न सक्नुहुन्छ। एनएलपीका लागि दुईजना मानिसको योगदान महत्त्वपूर्ण छ, ग्रिन्डर र रिचार्ड बन्टलर। ग्रिन्डर भाषाविद विद्या हुन् भने बन्टलर गणितज्ञ र कम्प्युटर ज्ञाता हुन्। यी दुवै मानिस मिलेर एउटा नयाँ विचार सिर्जना गरे। बाहिर जाने र उत्कृष्टता हासिल गरेका मानिस खोज्ने, परिवर्तनको लागि लालायित यस्ता मानिसको सूचीमा सफल व्यक्ति, सफल व्यापारी, थेरापिस्ट र अन्य मानिस थिए जसले वर्षौंको मेहनतपछि आजको स्थान सफल पाउन सफल भए। बेन्टलर र ग्रिन्डरले यसका लागि लामो मेहनत गरे। परिवर्तन र परिवर्तनका प्रक्रियाको बारेमा बुझ्न उनीहरूले डाक्टर मिल्टन एरिक्सन हिप्नोथेरापिस्ट र भर्जिनियर सीता फेमिल थेरापिस्ट र ग्रेगोरी वाटरसन मानवशास्त्रीले कसरी काम गर्छन् भनेर लामो अध्ययन अनुसन्धान गरे। उनीहरूले अपनाएका शैली अपनाएर दुईले उनीहरूकै जस्तो परिणाम दिन सक्ने भए। यही शैलीलाई नै एनएलपी भनियो। उनीहरूको सफलताको कथा चमत्कारिक छ। तथापि औजारहरू उपलब्ध हुँदाहुँदै पनि मानिसहरू खालि भावनात्मक र व्यवहारिक परिवर्तन मात्र गर्न सक्छन् र कहिलेकाहीँ तिनीहरूले पनि असरदार तरिकाबाट प्रयोग गर्न सक्दैन। काम भनेको यस्तो हुनु पर्यो जसले परिणाम दियोस्। जब मैले एनएलपीको विषयमा किताब पढ्दै थिएँ, मोडलिङको प्रक्रियाको बारेमा कि त लेखिएकै हुन्थेन र लेखिएको भए पनि थोरै मात्र लेखिएको हुन्थ्यो। मेरो लागि नमुना अनुसरण उत्कृष्टताको बाटो थियो। यसको मतलब यदि कसैले मैले चाहेको कुरा पाउन चाहिरहेको छ भने म पनि उसको पछि लाग्नुपर्ने हुन्छ। यदि तपाईँ सफलता पाउन चाहनुहुन्छ भने यस्ता मान्छेको पदचिन्ह पछ्याउनु पर्ने हुन्छ जो पहिले नै सफल भइसकेका छन्। उत्कृष्ट नमुना छान्नुहोस् र त्यसको अनुसरण गर्नुहोस्। यदि तपाईँले New York best seller list हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ धेरैजसो पुस्तकहरूको नाम नमुनाको बारेमा छन्। पिटर ड्रकरको नयाँ पुस्तक इनोभेसन एन्ड इन्टरप्रेनरसिपमा पिटरले व्यवसाय र आविष्कारका लागि चाहिने कुराहरूको बारेमा रुचिकर वर्णन गरिएका छन्। One minute manager Kenneth Blanchard र स्पेन्सर जोन्सनमा सूचना र मानवीय सम्बन्धको बारेमा असरदार नमुनाहरू पाइन्छन्। In Search of Excellence भन्ने पुस्तकमा अमेरिकाका कम्पनीहरूको सफलताको वर्णन गरिएको छ। ब्रिज एक्रोस फरेभरले सम्बन्ध व्यवस्थापन कसरी गर्ने भन्ने नमुनाहरू प्रस्तुत गरेका छ। यस्ता पुस्तकको नामावली लामो हुन जान्छ। यो पुस्तक पनि यस्तै नमुनाहरूले भरिएको छ, जहाँ तपाईँ दिमाग, शरीर र संवादलाई असरदार तरिकाले प्रयोग गरेका अकल्पनीय परिणाम हात पार्नको लागि सक्षम हुन्छन्। तथापि मेरो लक्ष्य खालि तपाईँ अरूको नमुनाको अनुसरण गर्ने मात्र होइन, आफै एउटा नमुना बन्न सिक्नुहोस्। तपाईँ जनावरलाई खास किसिमका व्यवहार गर्न सिक्नुहुन्छ भने मान्छेले सिक्न नसक्ने कुरा छैन, तर तपाईँले यसको प्रक्रिया थाहा पाउनुपर्छ, संरचना थाहा पाउनुपर्छ, अनि मात्र छोटो समयमा कुनै पनि कुरा सिक्न सकिन्छ। उत्कृष्टताको नमुना अनुसरण गर्न तपाईँ जासुस हुनुपर्छ, अन्वेषक हुनुपर्छ र प्रश्नकर्ता हुनुपर्छ र ती सबै क्लुहरूले उत्कृष्टता प्रदान गर्छन्। मैले युएस आर्मीको मान्छेलाई पिस्तोल सुट गर्न सिकाएँ। पिस्तोल सुट गर्ने उत्कृष्ट मोडल अनुसार अनुसरण गरेर मैले कराते मास्टरका टेक्निकल सिक्छु। यदि तपाईँले New York best seller list हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ धेरैजसो पुस्तकहरू नमुनाको बारेमा छन्। पिटर ड्रकरको नयाँ पुस्तक इनोभेसन एन्ड इन्टरप्रेनरसिपमा पिटरले व्यवसाय र आविष्कारको लागि चाहिने कुराहरूका बारेमा रुचिकर वर्णन गरेका छन्। One minute manager Kenneth Blanchard र स्पेन्सर जोन्सन छन्। स्पेन्सर जोन्सनले सूचना र मानवीय सम्बन्धका बारेमा असरदार नमुनाहरू पाइन्छन्। In Search of Excellence भन्ने पुस्तकमा अमेरिकाका कम्पनीहरूको सफलताको वर्णन गरिएको छ। ब्रिज एक्रोस फर एभरले सम्बन्ध व्यवस्थापन कसरी गर्ने भन्ने नमुनाहरू प्रस्तुत गरेको छ। यस्ता पुस्तकको नामावली लामो हुन सक्छ। यो पुस्तक पनि यस्तै नमुनाहरूले भरिएको छ, जहाँ तपाईँ दिमाग, शरीर र संवादलाई असरदार तरिकाले प्रयोग गरेर अल्पकालीन परिणाम हात पार्न सक्नुहुन्छ। तथापि मेरो लक्ष्य खालि तपाईँ अरूको नमुनाको अनुसरण गर्ने मात्र होइन, आफै एउटा नमुना बन्न सक्नुहोस्। तपाईँ जनावरलाई खास किसिमको व्यवहार गर्न सिकाउनुहुन्छ भने मान्छेले सिक्न नसक्ने कुरा छैन, तर तपाईँ यसको प्रक्रिया थाहा पाउनुपर्छ, संरचना थाहा पाउनुपर्छ, अनि मात्र छोटो समयमा कुनै पनि कुरा सिक्न सकिन्छ। उत्कृष्टताको नमुना अनुसरण गर्न तपाईँ जासुसी हुनुपर्छ, अन्वेषक हुनुपर्छ र प्रश्नकर्ता हुनुपर्छ र ती सबै क्लुहरूले उत्कृष्टता प्रदान गर्छन्। मैले युएस आर्मीको मान्छेलाई पिस्तोल सुट गर्न सिकाएँ। पिस्तोल सुट गर्ने उत्कृष्ट मोडल अनुसरण गरेर मैले कराते मास्टरका टेक्निकलहरू सिकेको छु, केवल उनीहरूका क्रियाकलाप हेरेर र के सोध्छ भन्ने अनुमान गरेर। मैले यसरी नै ओलम्पिक खेलाडीको प्रदर्शनमा पनि सुधार गर्न सकियो, सहयोग गरेको छु। यो सबै यस कारणले सम्भव भयो किनभने मैले उपयुक्त नमुना अनुसरण गरेँ र उनीहरूलाई त्यस्तै गर्न प्रेरित गरेँ। अरूको सफलताबाट सिक्नु सिकाएको महत्त्वपूर्ण प्रक्रिया हो। सूचना प्रविधि र कम्प्युटरको दुनियाँमा जे जति आविष्कार भएका छन् ती सबै अघिल्ला अघिल्ला आविष्कार सुधारीका स्वरूप हुन्। व्यापारको दुनियाँमा पनि जुन कम्पनीले विगतका गल्तीबाट पाठ सिक्दैनन् तिनीहरू नासिएर जान्छन्। ब्यान्टलर र ग्रिन्डरले मानिसको नक्कल गर्न सक्ने मुख्यतया तीनवटा कुराहरूमा जोड दिएका छन्। असलमा यिनीहरू दिमागी र शारीरिक कार्यमा तीन स्वरूप हुन् जसले हामीलाई पैदा गर्ने परिणामलाई प्रभाव पारिरहेका हुन्छन्। यिनलाई भोज भएको ठाउँमा छिर्ने ढोकाको रूपमा कल्पना गर्नुहोस्। पहिलो ढोकाले व्यक्तिको विश्वास प्रणालीलाई प्रतिनिधित्व गर्छ। मान्छेले केमा विश्वास गर्छ, सम्भव र असम्भव केलाई भन्छ आदिले मान्छेले के गर्न सक्ने र नसक्ने कुरा छुट्याउन सकिन्छ। एउटा पुरानो भनाइ छ कि त तपाईँ के गर्न सक्छु भनेर विश्वास गर्नुहुन्छ कि त गर्नुहुन्न, तर तपाईँ दुवै हकमा ठिक हुनुहुन्छ। केही हदसम्म यो ठिकै पनि हो, किनकि तपाईँ जे म विश्वस्त हुनुहुन्छ त्यो काम मात्र रुचिको साथ गर्नुहुन्छ। त्यसैले यदि तपाईँले व्यक्तिको विश्वास के हो भनेर पत्ता लगाउनु भयो भने तपाईँ उस्तै परिणाम प्राप्त गर्ने दिशामा हुनुहुन्छ। यो कुरालाई हामी चौथो अध्यायमा विस्तृत रूपमा छलफल गर्नेछौँ। खेल्नुपर्ने दोस्रो ढोका हो, खोल्नुपर्ने दोस्रो ढोका हो मानसिक संरचना। मानसिक संरचना भनेको मानिसहरूले एकत्रित गर्ने विचारहरू हुन्। संरचना भनेको कोड जस्तै हो। फोनमा 7वटा सङ्ख्या हुन्छन् र कसैलाई सम्पर्क गर्न डायल गर्दा तपाईँ सही अर्डरमा डायल गर्नुपर्छ। यसै गरी तपाईँको दिमाग चलाउन पनि सही प्रक्रिया अपनाउनुपर्छ। यो कुरा सूचनामा पनि लागू हुन्छ। संरचनाको बारेमा हामी अध्याय 7 मा विस्तृत चर्चा गर्छौँ। उस्तै परिणाम प्राप्त गर्ने दिशामा हुनुहुन्छ। यो कुरालाई हामी चौथो अध्यायमा विस्तृत रूपमा छलफल गर्नेछौँ। खोल्नुपर्ने दोस्रो ढोका हो मानसिक संरचना। मानसिक संरचना भनेको मानिसहरूले एक चित्र गर्ने विचारहरू हुन्। संरचना भनेको कोड जस्तै हो। फोनमा 7वटा सङ्ख्या हुन्छन् र कसैलाई सम्पर्क गर्न डायल गर्दा तपाईँले सही अर्डरमा डायल गर्नुपर्छ। त्यसै गरी तपाईँको दिमाग चलाउन पनि सही प्रक्रिया अपनाउनुपर्छ। यो कुरा संरचनाको बारेमा हामी अध्याय 7 मा विस्तृत रूपमा चर्चा गर्छौँ। तेस्रो ढोका हो शारीरिक क्रिया। दिमाग र शरीर एक अर्कामा एकाकार हुन्छन्। जसरी तपाईँ आफ्नो शरीर चलाउनुहुन्छ, जसरी श्वास लिनुहुन्छ, हावभाव परिवर्तन गर्नुहुन्छ, जसरी उभिनुहुन्छ र जसरी दायाँ बायाँ उभिनुहुन्छ, त्यसैले तपाईँ कुनै अवस्थामा हुनुहुन्छ भन्ने जनाउँछ र तपाईँको अवस्थाले नै तपाईँको व्यवहारको गुणस्तरीय जीवन निर्धारण गर्छ। शारीरिक क्रियाका बारेमा हामी अध्याय 9 मा चर्चा गर्छौँ। हुन त हामी हरेक समय मोडलिङ गरिरहेका हुन्छौँ। बच्चाले बोल्न कसरी सिक्छ, एउटा जवान खेलाडीले प्रौढ खेलाडीबाट कसरी सिक्छ, एउटा जोसिलो व्यापारले कम्पनीलाई कसरी चलाउँछ आदि। तल मोडलिङको सजिलो उदाहरण प्रस्तुत गरिएको छ। एक तरिकाले मान्छे प्रशस्त पैसा कमाउँछन्, जसलाई मैले कलग भन्छु। हामी यस्तो संस्कृतिमा बस्छौँ जहाँ एक ठाउँमा भइरहेको काम अर्को ठाउँमा पनि गर्न सकिन्छ। यो संसारमा सबैभन्दा महान मोडलर जापानी हुन्। जापानीहरूको पछाडि के थियो भने जसले जापानिज अर्थतन्त्रमा यस्तो चमत्कार स्वभाव भयो। के यो असाधारण आविष्कार थियो? कहिलेकाहीँ। तथापि यदि तपाईँले औद्योगिक विकासको इतिहास पल्टाएर हेर्ने हो भने जापानले आफै आविष्कार गरेको कुरालाई नगण्य भएका पाउनुहुन्छ। जापानीहरूले अरूको सिक्दै तिनमा यथोचित परिवर्तन ल्याउँदै आजको अवस्थामा आइपुगेका हुन्। सफल हुने र असफल हुनेको भिन्नता भनेको उनीहरूसँग के थियो भन्ने होइन, उनीहरूले के छाने र स्रोतको उपभोग कसरी गरे भन्ने कुरामा निहित हुन्छ। यस्तै मोडलिङ गरेर मैले आफ्नो लागि र अरूको लागि पनि परिणाम प्राप्त गर्न सके। मैले लगातार रूपमा विचारको शैली खोजिरहे जसले छोटो समयमै मलाई परिणाम प्राप्त गर्न सघाए। मैले यस्ता सामूहिक प्रयत्नलाई अल्टिमा पर्फर्मेन्स टेक्नोलोजी नाम दिएको छु। यो किताबमा यिनै कुराहरू पाइन्छ, तर म तपाईलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु। मेरो लक्ष्य, मेरो उपलब्धि तपाईको लागि यो तर हो, तर तपाईँ त्यत्तिकै मात्र भर नपर्नुहोस्। तपाईँले आफ्नो शैली विकास गर्नुहोस्, आफ्नो रणनीति तयार गर्नुहोस्। जोन ग्रिटले मलाई सिकाएका छन्, कसैको पनि विश्वास ज्यादा नगरौँ। यदि गरिन्छ भने पक्कै पनि यसले काम गर्न नसक्ने ठाउँ छँदैछ। एनएलपी शक्तिशाली अस्त्र हो र यसलाई आफ्नो रणनीति बनाउन, आफ्ना धारणा बनाउन प्रयोग गर्नुहोस्। एउटा मात्र रणनीति सधैँभरि सफल नहुन पनि सक्छ। मोडलिङ कुनै न कुनै नयाँ कुरा होइन। हरेक नयाँ आविष्कारले कुनै न कुनै चिजबाट प्रेरणा लिइरहेका छ। हरेक बच्चाले आफू वरिपरिको संसार नक्कल गरेर जान्न हुन्छ, तर समस्या के हुन्छ भने हाम्रो नक्कल जे भयो त्यही हुन्छ। यसो गर्दा कहिलेकाहीँ नचाहिने कुरा पनि लिइरहेका हुन्छौँ, तर कहिलेकाहीँ राम्रो कुरा पनि लिन जान्दैनौँ। The meeting of preparation with opportunity generates the offspring we call luck. Anthony Robbins. यसलाई तपाईँ गाइड बुक मान्नुहोस् र जे पनि गर्नुहुन्छ पूर्ण सचेतना मनले प्रयास गर्नुहोस्। तपाईँको वरिपरि पर्याप्त रिसोर्स र रणनीतिहरू छन्। तपाईँ मोडलरको रूपमा यस्तो कार्य प्रणाली अपनाउनुहोस् जसले तपाईँलाई आपतकालीन परिणाम दियोस्। यदि कसैले यस्तो परिणाम निकाल्यो भने तपाईँको मनमा यस्तो प्रश्न आइहाल्नुपर्छ कि उसले कसरी यस्तो परिणाम प्राप्त गर्यो। मलाई आशा छ तपाईँ उत्कृष्टताको खोजी जारी राख्नु हुनेछ र इच्छित परिणाम प्राप्तिमा दिलो ज्यानले लाग्नुहुनेछ। अर्को अध्यायमा हामी हाम्रो प्रतिक्रियालाई केले निर्धारित गरिरहेका हुन्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ। हाम्रो अध्ययन नै अझै जारी राखौँ। मित्रहरू, भाग 2 यति नै। भाग 3 फेरि भोलि लिएर आउने बाचाको साथ अहिले भने यहाँबाट छुट्टिन्छु। हस् त, तपाईँहरूले यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गर्नुहोला। हस् त, नमस्कार। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरू सामु एन्थोनी रोबिन्सको पुस्तक अनलिमिटेड पावर पुस्तकबाट तपाई सामु अध्याय 2 र अध्याय 3 जस्ताको तस्तै अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि अवश्य पनि यस पुस्तकले सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 2, फरक जसले फरक पार्छ। It is a funny thing about life if you refuse to accept anything but the best, you very often get it. 65 kilometre प्रति घण्टाको गतिमा राजमार्गमा यात्रा गरिरहेका बेला अचानक उसको नजर एउटा चिजमा गएर ठोक्यो। एउटा ट्रक अर्को दिशाबाट आयो, त्योभन्दा ज्यादा गतिमा आइरहेको थियो र यस्तो लाग्थ्यो त्यो चालकको नियन्त्रणमा छैन। अब उसँग केही सेकेन्ड मात्र बाँकी थियो आफ्नो ज्यान जोगाउने हेतुले उसले मोटरसाइकल सुतायो, तर पनि ट्रकको एक भागले उसको मोटरसाइकल छोइहाल्यो। यसपछि मोटरसाइकल लड्यो, तेलको ट्याङ्की फुट्यो र आगो लाग्यो। त्यसपछि के भयो उसलाई थाहा भएन। चेत खुल्दा अस्पतालको बेडमा थियो। जब अस्पतालमा उसको होस फर्क्यो, पीडाले शरीर आक्रान्त थियो, हिडडुल गर्न सक्ने सम्भावना थिएन र सास फेर्न पनि गाह्रो भएको थियो। उसको शरीरको 3/4 भाग ब्यान्डेज गरिरहेको थियो, तर पनि उसले हिम्मत हारेन। उसले जीवनमा पूर्ण सङ्घर्ष गर्यो र आफ्नो व्यापारिक करियर तबसम्म जारी राख्यो जबसम्म प्लेन क्र्यास भएर ऊ प्यारालाइज भएन। यसपटक उसको कम्मरभन्दा मुनिको भाग नचल्ने भएको थियो। हरेक मानिसको जीवनमा यस्ता क्षण आएको हुन्छन् र यति बेला जीवनले आफूमाथि अन्याय गरेको अनुभव हुन्छ। यति बेला आफ्ना मूल्य, मान्यता, विश्वास, धैर्यता, लगाव सबै कि त सीमित हुन्छन् कि त काम गर्दैनन्। कोही मानिस यस्तै अवस्थालाई मौकाको रूपमा लिन्छन् र आफूलाई असल मानिस बनाउँछन् र कसैले चाहिँ आफूलाई यहाँबाट खत्तम गरिदिन्छ। के तपाईँले कहिले सोच्नु भएको छ यस्तो भिन्नता किन हुन्छ भनेर? मैले गरेको छु। मेरो जीवनको अधिकांश समय यही खोजमा बितेको छ कि मानिसले यस्तै प्रकारको व्यवहार गर्न केले प्रेरित गर्छ। उस्तै घटनाबाट गुज्रिएको मध्ये एउटा कसरी त्यसबाट उम्कन सक्छ र अर्को सक्दैन। तपाईलाई म एउटा मान्छेको कथा सुनाउँछु जसबाट तपाई दुई मान्छे बीचको भिन्नता थाहा पाउनुहुनेछ। त्यो मान्छेको जीवन असाध्यै सफल थियो। मात्रै 22 वर्षको उमेरमा उसले नाम दाम कमाइसकेको थियो र सिकागोमा चर्चित सेकेन्ड सिटी कमेडी समूहको कान्छो सदस्य थियो। हुँदाहुँदै ऊ सोको हट स्टार भयो। न्युयोर्कमा उसको थिएटरले खुबी ख्याति कमायो। टेलिसिरियल खेल्यो र अन्तिममा फिल्मको कलाकार भयो। यसपछि ऊ सङ्गीततर्फ लाग्यो र सङ्गीतमा पनि उत्तिकै नाम कमायो। केही वर्षमै उसँग ती सबै थोक थिए जुन पाउने मानिसहरूको सपना हुन्छ। प्रशंसकको भिड, राम्री श्रीमती, न्युयोर्कमा शानदार घर, सबै थोक। माथिको दुई मध्ये तपाई कसको जीवन अनुसरण गर्न चाहनुहुन्छ? कसैले पहिलो मानिसको जस्तो भनेर भन्ला भन्ने म कल्पना पनि गर्न सक्दिनँ। तर म तपाईलाई यी दुईभन्दा भिन्न अरू मान्छेको बारेमा पनि बताउन चाहन्छु। पहिलो यस्तो मानिस हो जो मैले जाने मध्येको दह्रो महत्त्वपूर्ण र सफल मानिस हो। उसको नाम हो डब्लु मिचेल, जो कोलोराडोमा बस्छ। एउटा मोटरसाइकलमा नराम्रो दुर्घटनामा परेपछि उसले झन यस्तो सफलता पायो जुन कमै मान्छेले पाउँछन्। उसले अमेरिकाका प्रभावशाली मानिससँग सम्बन्ध स्थापित गर्यो। व्यापारबाट कमाएर करोडपति भयो। कङ्ग्रेसको चुनावमा उठ्यो, जबकि ऊ शारीरिक रूपमा कमजोर थियो। चुनावमा उसको नाम थियो, मलाई कङ्ग्रेसमा पठाऊ त खालि अर्को राम्रो अनुहार मात्र भएर बस्ने छैन। आज ऊ खुसी सम्पन्न जीवन बिताइरहेको छ। अर्को मानिसलाई त तपाईहरू पनि राम्ररी चिन्नुहुन्छ होला। उसको नाम हो जोन बेलुसी। ऊ हाम्रो जमानाको सबैभन्दा चर्चित हास्य कलाकार हो। उसले धेरैको जीवन रङ्गीन बनायो, तर आफ्नो होइन। मात्र 33 वर्षको उमेरमा उसको मृत्यु भयो र उसको कल्याण यसको कारण थियो कोकेन र हिरोइनको अत्याधिक सेवन। जो मान्छेसँग सबै थोक थियो उसको मृत्यु लागु पदार्थको अधिक सेवनले भयो। बाह्य रूपमा उसँग धेरै थोक थियो, तर आन्तरिक रूपमा ऊ रित्तो थियो। यस्ता मानिसहरूको नामावली लामै बन्न सक्छ। कहिले पिट स्टुडविकको नाम सुन्नुभएको छ? कहिले पिट स्टुडविकको नाम सुन्नुभएको छ? ऊ जन्मदा नै बिना हात खुट्टा जन्मिएको थियो, तर उसले 25,000 माइलसम्मको म्याराथन दौड पुरा गरेको थियो। हेलेन केलरको साहसको कथा संसारलाई थाहा छ। त्यसैगरी मर्लिन मुनरो वा अर्नेस्ट हेमिङवे, जसले अकल्पनीय ख्याति कमाए तर अन्त्यमा आफैले खत्तम बनाए। त्यसैले म सोध्छु, हुने र नहुनेको बीचमा फरक के छ? सिक्ने सक्ने र नसक्नेको बीचमा फरक के छ? हुन सक्ने र नसक्नेको बीचमा के छ? किन कोही मानिस दुखी भएर बाँच्छ र किन कोही मानिस दुःखबाट उम्केर सफल प्राप्त गर्छ? डब्लु मिचेल र जोन बेलुसीको बीचमा के फरक छ? यस्तो फरक के हो भने जसले हाम्रो जीवनमा फरक पर्छ? यस्तै प्रश्नले घेरिएर मैले आजसम्मको जीवन बिताएँ। जब म बढ्दै गएँ, मैले देखेँ कसैसँग असाध्य धन छ, राम्रो काम छ, राम्रो सम्बन्ध छ, सुगठित शरीर छ। मलाई जान्न मन लाग्यो कि उनीहरूको जीवन मेरो र मेरो साथीहरूको भन्दा कसरी फरक भयो। भिन्नता आयो त्यहाँबाट जहाँबाट हामी आफू आफूमा संवाद गर्छौँ र काम गर्छौँ। हामी आफ्नो तर्फबाट सकेसम्म मेहनत गर्छौँ, तर पनि परिणाम हात लाग्दैन। सफल भएका मानिसका पनि समस्या असफल हुनेका भन्दा कम हुँदैनन्, तर भिन्नता हुन्छ।
यस्ता समस्यालाई बुझ्ने वा ग्रहण गर्ने सन्दर्भमा। Things do not change, we change. Henry David Thoreau. जब म मानिसहरूले सफलता पाउने सूत्रको खोजीमा थिएँ, त्यतिबेला मैले अनुभव गरेँ कि सफलताले क्लु छोड्दो रहेछ। हामीले केही सफल भयो भनेर मात्र जानेर हुँदो रहेछ, कसरी सफल भयो त्यो पनि जान्नुपर्ने रहेछ। मलाई के विश्वास भयो भने यदि मैले ठ्याक्कै अरूको कार्यको नक्कल गर्न सकेँ भने म पनि उनीहरूले पाएकै जस्तो परिणाम पाउने रहेछु। यदि कुनै श्रीमान श्रीमती 25 वर्षको दाम्पत्य जीवन बिताइसकेपछि पनि आजसम्म एक आपसमा उत्तिकै अनुराग राख्छन् भने म भन्न सक्छु यस्तो कसरी सम्भव भयो र यसका लागि उनीहरूले कस्तो दैनिकी अपनाए। उनीहरूले जस्तो विश्वास राखेर व्यवहार देखाएर म आफ्नो सम्बन्ध पनि त्यत्तिकै लम्ब्याउन सक्छु। मलाई दुब्लाउन मन लाग्यो भने यस्तै मानिसको नमुना अनुसरण गरेर के खान्छन्, कसरी खान्छन्, उनीहरूको विश्वास के हो आदि अनुसरण गरेर म पनि उस्तै परिणाम निकाल्न सक्छु। यसरी नै व्यक्तिगत सम्बन्ध र आर्थिक क्षेत्रमा पनि नमुना अनुसार आफूलाई ढालेर सफलता पाउन सक्छु। यो अनुभवपछि मैले व्यक्तिगत उत्कृष्टताको नमुनाको खोजी गर्न लागे। यसको प्रोग्रामिङ वा छोटकरीमा एनएलपी भनियो। यदि तपाईले यसको विश्लेषण गर्नुभयो भने न्युरोले दिमाग बुझाउँछ र लिङ्ग्विस्टिकले भाषा। प्रोग्रामिङ भनेको योजना वा प्रक्रियालाई मूर्त रूप दिने कुरा हो। जीवनमा केही गर्ने क्षमता हाम्रो स्नायुमा आधारित हुन्छ। हो, जीवनमा केही गर्ने क्षमता हाम्रो स्नायुमा आधारित हुन्छ। जसले जीवनमा असाधारण क्षमता सफलता प्राप्त गरेका छन् उनीहरूको आफ्नो स्नायुमा खास किसिमको संवाद गर्न सकेकैले पाएका हुन्। एनएलपीले कसरी मानिस आफूसँग संवाद गर्छ र बढीभन्दा बढी व्यवहारिक छनौट उत्पन्न गर्छ भन्ने अध्ययन गर्छ। विगतमा यो थेरापिस्ट र व्यापारिक समूहका प्रमुखलाई मात्रै सिकाइन्थ्यो। जब मैले यसको बारेमा थाहा पाएँ, मलाई लाग्यो कि मैले पहिले अनुभव गरेभन्दा पनि भिन्न छ। मैले देखेँ एउटी महिला जो धेरै वर्षदेखि फोबियाले ग्रसित थिइन्, मात्र 45 मिनेटमा एनएलपीको प्रयोग गरेपछि स्वस्थ भइन्। मलाई यसको खुबीले तान्यो। एनएलपीले तपाईको दिमागलाई सिस्टमेटिक रूपमा निर्देशन गर्छ। यसले हामीलाई सिकाउँछ कि हाम्रो अवस्थालाई कसरी निर्देशित गर्ने र अरूको अवस्था र व्यवहारको पनि। छोटकरीमा यो यस्तो विज्ञान हो जसले दिमाग चलाउन सिकाएर अधिकतम उपलब्धि हात पार्न सफल भए। एनएलपीले त्यही कुरा दियो जुन म खोजिरहेको थियो। यसले यस्तो रहस्यको तालचा खोल्थ्यो जसले केही मानिसहरू किन लगातार इच्छित परिणाम प्राप्त गर्छन् भनेर थाहा हुन्थ्यो। यदि केही मानिस बिहान सबेरै सजिलै र पुरा इनर्जीका साथ उठ्छ भने उसले प्राप्त गरेको परिणाम त्यही हो। अर्को प्रश्न हो, यस्तो परिणाम उनीहरू कसरी प्राप्त गर्छन्? कार्य नै सबै परिणामको स्रोत हुन् भन्ने कस्तो खालको शारीरिक र मानसिक कार्यले उनीहरूलाई चाँडै उठाउँथ्यो। एनएलपीको स्वाभाविक मान्यता के हो भने हामी सबैले उस्तै प्रकारको स्नायु बोकेका छौँ। त्यसैले संसारको कुनै कुनै कुनामा कसैले अनौठो काम गर्छ भने त्यो काम तपाईँ पनि गर्न सक्नुहुन्छ। उसले गरेको कदमको अनुसरण गरेर यसलाई मोडलिङ भनिन्छ। फेरि पनि मुख्य कुरा के हो भने जे कुरा अरूको लागि सम्भव छ त्यो तपाईँको लागि पनि सम्भव छ। कुरा यति मात्रै होइन कि तपाईँ अरूले प्राप्त गरेको परिणाम प्राप्त गर्न सक्नुहुन्छ। मुख्य कुरा यो हो कि मान्छेले कसरी परिणाम प्राप्त गर्यो। एकजना असाध्यै राम्रो उच्चारक छ भने उसलाई पनि नमुना मानेर 4-5 मिनटमा उसको झैँ उच्चारण गर्न सकिन्छ। त्यो कुराकानी गर्ने मानिस भेट्नुभयो भने तपाईँ पनि उसको शैली नक्कल गरेर बच्चाहरूमा यसरी नै कुराकानी गर्न सक्नुहुन्छ। कोही बिहान सबेरै उठ्छन् भने हामीलाई पनि उठ्नु छ भने उसको जस्तै गरेर उठ्न सकिन्छ। हामी मानिस सही नमुनाको खोजीमा सारा उमेर बिताउँछ, तर तपाईँ उनीहरूले वर्षौं लगाएर सिकेको यो ज्ञान क्षणमै सिक्न सक्नुहुन्छ। एनएलपीका लागि दुईजना मानिसको योगदान महत्त्वपूर्ण छ, ग्रिन्डर र रिचार्ड बन्टलर। ग्रिन्डर भाषाविद हुन् भने बन्टलर गणितज्ञ र कम्प्युटर ज्ञाता हुन्। यी दुवै मानिस मिलेर एउटा नयाँ विचार सिर्जना गरे, बाहिर जाने र उत्कृष्टता हासिल गरेका मानिस खोज्ने, परिवर्तनको लागि लालायित यस्ता मानिसको सूचीमा सफल व्यक्ति, सफल व्यापारी, थेरापिस्ट र अन्य मानिस थिए जसले वर्षौंको मेहनतपछि आजको स्थान सफल पाउन सफल भए। बेन्टलर र ग्रिन्डरले यसका लागि लामो मेहनत गरे। परिवर्तन र परिवर्तनका प्रक्रियाको बारेमा बुझ्न उनीहरूले डाक्टर मिल्टन एरिक्सन हिप्नोथेरापिस्ट र भर्जिनियर सीता फेमिली थेरापिस्ट र ग्रेगोरी वाटरसन मानवशास्त्रीले कसरी काम गर्छन् भनेर लामो अध्ययन अनुसन्धान गरे। उनीहरूले अपनाएका शैली अपनाएर दुईले उनीहरूकै जस्तो परिणाम दिन सक्ने भए। यही शैलीलाई नै एनएलपी भनियो। उनीहरूको सफलताको कथा चमत्कारिक छ। तथापि औजारहरू उपलब्ध हुँदाहुँदै पनि मानिसहरू खालि भावनात्मक र व्यवहारिक परिवर्तन मात्र गर्न सक्छन् र कहिलेकाहीँ तिनीहरूले पनि असरदार तरिकाबाट प्रयोग गर्न सक्दैन। काम भनेको यस्तो हुनु पर्यो जसले परिणाम दियोस्। जब मैले एनएलपीको विषयमा किताब पढ्दै थिएँ, मोडलिङको प्रक्रियाको बारेमा कि त लेखिएकै हुन्थेन र लेखिएको भए पनि थोरै मात्र लेखिएको हुन्थ्यो। मेरो लागि नमुना अनुसरण उत्कृष्टताको बाटो थियो। यसको मतलब यदि कसैले मैले चाहेको कुरा पाउन चाहिरहेको छ भने म पनि उसको पछि लाग्नुपर्ने हुन्छ। यदि तपाईँ सफलता पाउन चाहनुहुन्छ भने यस्ता मान्छेको पदचिन्ह पछ्याउनु पर्ने हुन्छ जो पहिले नै सफल भइसकेका छन्। उत्कृष्ट नमुना छान्नुहोस् र त्यसको अनुसरण गर्नुहोस्। यदि तपाईँले New York best seller list हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ धेरैजसो पुस्तकहरूको नाम नमुनाको बारेमा छन्। पिटर ड्रकरको नयाँ पुस्तक इनोभेसन एन्ड इन्टरप्रेनरसिपमा पिटरले व्यवसाय र आविष्कारकका लागि चाहिने कुराहरूको बारेमा रुचिकर वर्णन गरिएका छन्। One minute manager Kenneth Blanchard र स्पेन्सर जोन्सनमा सूचना र मानवीय सम्बन्धको बारेमा असरदार नमुनाहरू पाइन्छन्। In Search of Excellence भन्ने पुस्तकमा अमेरिकाका कम्पनीहरूको सफलताको वर्णन गरिएको छ। ब्रिज एक्रोस फरेभरले सम्बन्ध व्यवस्थापन कसरी गर्ने भन्ने नमुनाहरू प्रस्तुत गरेका छ। यस्ता पुस्तकको नामावली लामो हुन जान्छ। यो पुस्तक पनि यस्तै नमुनाहरूले भरिएको छ जहाँ तपाईँ दिमाग, शरीर र संवादलाई असरदार तरिकाले प्रयोग गरेका अकल्पनीय परिणाम हात पार्नको लागि सक्षम हुन्छन्। तथापि मेरो लक्ष्य खालि तपाईँ अरूको नमुनाको अनुसरण गर्ने मात्र होइन, आफै एउटा नमुना बन्न सिक्नुहोस्। तपाईँ जनावरलाई खास किसिमका व्यवहार गर्न सिक्नुहुन्छ भने मान्छेले सिक्न नसक्ने कुरा छैन। तर तपाईँले यसको प्रक्रिया थाहा पाउनुपर्छ, संरचना थाहा पाउनुपर्छ, अनि मात्र छोटो समयमा कुनै पनि कुरा सिक्न सकिन्छ। उत्कृष्टताको नमुना अनुसरण गर्न तपाईँ जासुस हुनुपर्छ, अन्वेषक हुनुपर्छ र प्रश्नकर्ता हुनुपर्छ र ती सबै क्लुहरूले उत्कृष्टता प्रदान गर्छन्। मैले युएस आर्मीको मान्छेलाई पिस्तोल सुट गर्न सिकाएँ। पिस्तोल सुट गर्ने उत्कृष्ट मोडल अनुसार अनुसरण गरेर मैले कराते मास्टरका टेक्निकल सिक्छु। यदि तपाईँले New York best seller list हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ धेरैजसो पुस्तकहरू नमुनाको बारेमा छन्। पिटर ड्रकरको नयाँ पुस्तक इनोभेसन एन्ड इन्टरप्रेनरसिपमा पिटरले व्यवसाय र आविष्कारको लागि चाहिने कुराहरूका बारेमा रुचिकर वर्णन गरेका छन्।
One minute manager Kenneth Blanchard र स्पेन्सर जोन्सन छन्। स्पेन्सर जोन्सनले सूचना र मानवीय सम्बन्धका बारेमा असरदार नमुनाहरू पाइन्छन्। In search of excellence भन्ने पुस्तकमा अमेरिकाका कम्पनीहरूको सफलताको वर्णन गरिएको छ। ब्रिज एक्रोस फर एभरले सम्बन्ध व्यवस्थापन कसरी गर्ने भन्ने नमुनाहरू प्रस्तुत गरेको छ। यस्ता पुस्तकको नामावली लामो हुन सक्छ। यो पुस्तक पनि यस्तै नमुनाहरूले भरिएको छ जहाँ तपाईँ दिमाग, शरीर र संवादलाई असरदार तरिकाले प्रयोग गरेर अल्पकालीन परिणाम हात पार्न सक्नुहुन्छ। तथापि मेरो लक्ष्य खालि तपाईँ अरूको नमुनाको अनुसरण गर्ने मात्र होइन, आफै एउटा नमुना बन्न सक्नुहोस्। तपाईँ जनावरलाई खास किसिमको व्यवहार गर्न सिकाउनुहुन्छ भने मान्छेले सिक्न नसक्ने कुरा छैन, तर तपाईँ यसको प्रक्रिया थाहा पाउनुपर्छ, संरचना थाहा पाउनुपर्छ, अनि मात्र छोटो समयमा कुनै पनि कुरा सिक्न सकिन्छ। उत्कृष्टताको नमुना अनुसरण गर्न तपाईँ जासुसी हुनुपर्छ, अन्वेषक हुनुपर्छ र प्रश्नकर्ता हुनुपर्छ र ती सबै क्लुहरूले उत्कृष्टता प्रदान गर्छन्। मैले युएस आर्मीको मान्छेलाई पेस्तोल सुट गर्न सिकाएँ। पेस्तोल सुट गर्ने उत्कृष्ट मोडल अनुसरण गरेर मैले कराते मास्टरका टेक्निकलहरू सिकेको छु, केवल उनीहरूका क्रियाकलाप हेरेर र के सोध्छ भन्ने अनुमान गरेर। मैले यसरी नै ओलम्पिक खेलाडीको प्रदर्शनमा पनि सुधार गर्न सकियो, सहयोग गरेको छु। यो सबै यस कारणले सम्भव भयो किनभने मैले उपयुक्त नमुना अनुसरण गरेँ र उनीहरूलाई त्यस्तै गर्न प्रेरित गरेँ। अरूको सफलताबाट सिक्नु सिकाएको महत्त्वपूर्ण प्रक्रिया हो। सूचना प्रविधि र कम्प्युटरको दुनियाँमा जे जति आविष्कार भएका छन् ती सबै अघिल्ला अघिल्ला आविष्कारक सुधारीका स्वरूप हुन्। व्यापारको दुनियाँमा पनि जुन कम्पनीले विगतका गल्तीबाट पाठ सिक्दैनन् तिनीहरू नासिएर जान्छन्। ब्यान्टलर र ग्रिन्डरले मानिसको नक्कल गर्न सक्ने मुख्यतया तीनवटा कुराहरूमा जोड दिएका छन्। असलमा यिनीहरू दिमागी र शारीरिक कार्यमा तीन स्वरूप हुन् जसले हामीलाई पैदा गर्ने परिणामलाई प्रभाव पारिरहेका हुन्छन्। यिनलाई भोज भएको ठाउँमा छिर्ने ढोकाको रूपमा कल्पना गर्नुहोस्। पहिलो ढोकाले व्यक्तिको विश्वास प्रणालीलाई प्रतिनिधित्व गर्छ। मान्छेले केमा विश्वास गर्छ, सम्भव र असम्भव केलाई भन्छ आदिले मान्छेले के गर्न सक्ने र नसक्ने कुरा छुट्याउन सकिन्छ। एउटा पुरानो भनाइ छ कि त तपाईँ के गर्न सक्छु भनेर विश्वास गर्नुहुन्छ कि त गर्नुहुन्न, तर तपाईँ दुवै हकमा ठिक हुनुहुन्छ। केही हदसम्म यो ठिकै पनि हो, किनकि तपाईँ जेमा विश्वस्त हुनुहुन्छ त्यो काम मात्र रुचिको साथ गर्नुहुन्छ। त्यसैले यदि तपाईँले व्यक्तिको विश्वास के हो भनेर पत्ता लगाउनु भयो भने तपाईँ उस्तै परिणाम प्राप्त गर्ने दिशामा हुनुहुन्छ। यो कुरालाई हामी चौथो अध्यायमा विस्तृत रूपमा छलफल गर्नेछौँ। खेल्नुपर्ने दोस्रो ढोका हो, खोल्नुपर्ने दोस्रो ढोका हो मानसिक संरचना। मानसिक संरचना भनेको मानिसहरूले एकत्रित गर्ने विचारहरू हुन्। संरचना भनेको कोड जस्तै हो। फोनमा 7वटा सङ्ख्या हुन्छन् र कसैलाई सम्पर्क गर्न डायल गर्दा तपाईँ सही अर्डरमा डायल गर्नुपर्छ। यसै गरी तपाईँको दिमाग चलाउन पनि सही प्रक्रिया अपनाउनुपर्छ। यो कुरा सूचनामा पनि लागू हुन्छ। संरचनाको बारेमा हामी अध्याय 7मा विस्तृत चर्चा गर्छौँ। उस्तै परिणाम प्राप्त गर्ने दिशामा हुनुहुन्छ। यो कुरालाई हामी चौथो अध्यायमा विस्तृत रूपमा छलफल गर्नेछौँ। खोल्नुपर्ने दोस्रो ढोका हो मानसिक संरचना। मानसिक संरचना भनेको मानिसहरूले एक चित्र गर्ने विचारहरू हुन्। संरचना भनेको कोड जस्तै हो। फोनमा 7वटा सङ्ख्या हुन्छन् र कसैलाई सम्पर्क गर्न डायल गर्दा तपाईँले सही अर्डरमा डायल गर्नुपर्छ। त्यसै गरी तपाईँको दिमाग चलाउन पनि सही प्रक्रिया अपनाउनुपर्छ। यो कुरा संरचनाको बारेमा हामी अध्याय 7मा विस्तृत रूपमा चर्चा गर्छौँ। तेस्रो ढोका हो शारीरिक क्रिया। दिमाग र शरीर एक अर्कामा एकाकार हुन्छन्।
जसरी तपाईँ आफ्नो शरीर चलाउनुहुन्छ, जसरी श्वास लिनुहुन्छ, हावभाव परिवर्तन गर्नुहुन्छ, जसरी उभिनुहुन्छ र जसरी दायाँ बायाँ उभिनुहुन्छ, त्यसैले तपाईँ कुनै अवस्थामा हुनुहुन्छ भन्ने जनाउँछ र तपाईँको अवस्थाले नै तपाईँको व्यवहारको गुणस्तरीय जीवन निर्धारण गर्छ। शारीरिक क्रियाका बारेमा हामी अध्याय 9 मा चर्चा गर्छौँ। हुन त हामी हरेक समय मोडलिङ गरिरहेका हुन्छौँ। बच्चाले बोल्न कसरी सिक्छ, एउटा जवान खेलाडीले प्रौढ खेलाडीबाट कसरी सिक्छ, एउटा जोसिलो व्यापारले कम्पनीलाई कसरी चलाउँछ आदि। तल मोडलिङको सजिलो उदाहरण प्रस्तुत गरिएको छ। एक तरिकाले मान्छे प्रशस्त पैसा कमाउँछन्, जसलाई मैले कल लक भन्छु। हामी यस्तो संस्कृतिमा बस्छौँ जहाँ एक ठाउँमा भइरहेको काम अर्को ठाउँमा पनि गर्न सकिन्छ। यो संसारमा सबैभन्दा महान मोडलर जापानी हुन्। जापानीहरूको पछाडि के थियो भने जसले जापानिज अर्थतन्त्रमा यस्तो चमत्कार स्वभाव भयो। के यो असाधारण आविष्कार थियो? कहिलेकाहीँ। तथापि यदि तपाईँले औद्योगिक विकासको इतिहास पल्टाएर हेर्ने हो भने जापानले आफै आविष्कार गरेको कुरालाई नगण्य भएका पाउनुहुन्छ। जापानीहरूले अरूको सिक्दै तिनमा यथोचित परिवर्तन ल्याउँदै आजको अवस्थामा आइपुगेका हुन्। सफल हुने र असफल हुनेको भिन्नता भनेको उनीहरूसँग के थियो भन्ने होइन, उनीहरूले के छाने र स्रोतको उपभोग कसरी गरे भन्ने कुरामा निहित हुन्छ। यस्तै मोडलिङ गरेर मैले आफ्नो लागि र अरूको लागि पनि परिणाम प्राप्त गर्न सके। मैले लगातार रूपमा विचारको शैली खोजिरहेँ जसले छोटो समयमै मलाई परिणाम प्राप्त गर्न सघाए। मैले यस्ता सामूहिक प्रयत्नलाई अल्टिमा पर्फर्मेन्स टेक्नोलोजी नाम दिएको छु। यो किताबमा यिनै कुराहरू पाइन्छ, तर म तपाईँलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु। मेरो लक्ष्य, मेरो उपलब्धि तपाईँको लागि यो तर हो, तर तपाईँ त्यत्तिकै मात्र भर नपर्नुहोस्। तपाईँले आफ्नो शैली विकास गर्नुहोस्, आफ्नो रणनीति तयार गर्नुहोस्। जोन ग्रिटले मलाई सिकाएका छन्, कसैको पनि विश्वास ज्यादा नगरौँ। यदि गरिन्छ भने पक्कै पनि यसले काम गर्न नसक्ने ठाउँ छँदैछ। एनएलपी शक्तिशाली अस्त्र हो र यसलाई आफ्नो रणनीति बनाउन, आफ्ना धारणा बनाउन प्रयोग गर्नुहोस्। एउटा मात्र रणनीति सधैँभरि सफल नहुन पनि सक्छ। मोडलिङ कुनै न कुनै नयाँ कुरा होइन। हरेक नयाँ आविष्कारले कुनै न कुनै चिजबाट प्रेरणा लिइरहेका छ। हरेक बच्चाले आफू वरिपरिको संसार नक्कल गरेर जान्न हुन्छ, तर समस्या के हुन्छ भने हाम्रो नक्कल जे भयो त्यही हुन्छ। यसो गर्दा कहिलेकाहीँ नचाहिने कुरा पनि लिइरहेका हुन्छौँ, तर कहिलेकाहीँ राम्रो कुरा पनि लिन जान्दैनौँ। The meeting of preparation with opportunity generates the offspring we call luck. Anthony Robbins. यसलाई तपाईँ गाइड बुक मान्नुहोस् र जे पनि गर्नुहुन्छ पूर्ण सचेतना मनले प्रयास गर्नुहोस्। तपाईँको वरिपरि पर्याप्त रिसोर्स र रणनीतिहरू छन्। तपाईँ मोडलरको रूपमा यस्तो कार्य प्रणाली अपनाउनुहोस् जसले तपाईँलाई आपतकालीन परिणाम दियोस्। यदि कसैले यस्तो परिणाम निकाल्यो भने तपाईँको मनमा यस्तो प्रश्न आइहाल्नुपर्छ कि उसले कसरी यस्तो परिणाम प्राप्त गर्यो। मलाई आशा छ तपाईँ उत्कृष्टताको खोजी जारी राख्नु हुनेछ र इच्छित परिणाम प्राप्तिमा दिलो ज्यानले लाग्नुहुनेछ। अर्को अध्यायमा हामी हाम्रो प्रतिक्रियालाई केले निर्धारित गरिरहेका हुन्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ। हाम्रो अध्ययन नै अझै जारी राखौँ। मित्रहरू, भाग 2 यति नै। भाग 3 फेरि भोलि लिएर आउने बाचाको साथ अहिले भने यहाँबाट छुट्टिन्छु। हस् त, तपाईँहरूले यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गर्नुहोला। हस् त, नमस्कार। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईँहरू सामु एन्थोनी रोबिन्सको पुस्तक अनलिमिटेड पावर पुस्तकबाट तपाईँ सामु अध्याय 2 र अध्याय 3 जस्ताको तस्तै अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि अवश्य पनि यस पुस्तकले सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 2, फरक जसले फरक पार्छ। It is a funny thing about life, if you refuse to accept anything but the best, you very often get it. 65 kilometre प्रति घण्टाको गतिमा राजमार्गमा यात्रा गरिरहेका बेला अचानक उसको नजर एउटा चिजमा गएर ठोक्यो। एउटा ट्रक अर्को दिशाबाट आयो, त्योभन्दा ज्यादा गतिमा आइरहेको थियो र यस्तो लाग्थ्यो त्यो चालकको नियन्त्रणमा छैन। अब उसँग केही सेकेन्ड मात्र बाँकी थियो आफ्नो ज्यान जोगाउने हेतुले उसले मोटरसाइकल सुतायो, तर पनि ट्रकको एक भागले उसको मोटरसाइकल छोइहाल्यो। यसपछि मोटरसाइकल लड्यो, तेलको ट्याङ्की फुट्यो र आगो लाग्यो। त्यसपछि के भयो उसलाई थाहा भएन। चेत खुल्दा अस्पतालको बेडमा थियो। जब अस्पतालमा उसको होस फर्क्यो, पीडाले शरीर आक्रान्त थियो, हिडडुल गर्न सक्ने सम्भावना थिएन र सास फेर्न पनि गाह्रो भएको थियो। उसको शरीरको 3/4 भाग ब्यान्डेज गरिरहेको थियो, तर पनि उसले हिम्मत हारेन। उसले जीवनमा पूर्ण सङ्घर्ष गर्यो र आफ्नो व्यापारिक करियर तबसम्म जारी राख्यो जबसम्म प्लेन क्र्यास भएर ऊ प्यारालाइज भएन। यसपटक उसको कम्मरभन्दा मुनिको भाग नचल्ने भएको थियो। हरेक मानिसको जीवनमा यस्ता क्षण आएको हुन्छन् र यति बेला जीवनले आफूमाथि अन्याय गरेको अनुभव हुन्छ। यति बेला आफ्ना मूल्य, मान्यता, विश्वास, धैर्यता, लगाव सबै कि त सीमित हुन्छन् कि त काम गर्दैनन्। कोही मानिस यस्तै अवस्थालाई मौकाको रूपमा लिन्छन् र आफूलाई असल मानिस बनाउँछन् र कसैले चाहिँ आफूलाई यहाँबाट खत्तम गरिदिन्छ। के तपाईँले कहिले सोच्नु भएको छ यस्तो भिन्नता किन हुन्छ भनेर? मैले गरेको छु। मेरो जीवनको अधिकांश समय यही खोजमा बितेको छ कि मानिसले यस्तै प्रकारको व्यवहार गर्न केले प्रेरित गर्छ। उस्तै घटनाबाट गुज्रेको मध्ये एउटा कसरी त्यसबाट उम्कन सक्छ र अर्को सक्दैन। तपाईलाई म एउटा मान्छेको कथा सुनाउँछु जसबाट तपाईँ दुई मान्छे बीचको भिन्नता थाहा पाउनुहुनेछ। त्यो मान्छेको जीवन असाध्यै सफल थियो। मात्रै 22 वर्षको उमेरमा उसले नाम दाम कमाइसकेको थियो र सिकागोमा चर्चित सेकेन्ड सिटी कमेडी समूहको कान्छो सदस्य थियो। हुँदाहुँदै ऊ सोको हट स्टार भयो। न्युयोर्कमा उसको थिएटरले खुबी ख्याति कमायो, टेलिसिरियल खेल्यो र अन्तिममा फिल्मको कलाकार भयो। यसपछि ऊ सङ्गीततर्फ लाग्यो र सङ्गीतमा पनि उत्तिकै नाम कमायो। केही वर्षमै उसँग ती सबै थोक थिए जुन पाउने मानिसहरूको सपना हुन्छ। प्रशंसकको भिड, राम्री श्रीमती, न्युयोर्कमा शानदार घर, सबै थोक। माथिको दुई मध्ये तपाईँ कसको जीवन अनुसरण गर्न चाहनुहुन्छ? कसैले पहिलो मानिसको जस्तो भनेर भन्ला भन्ने म कल्पना पनि गर्न सक्दिनँ। तर म तपाईलाई यी दुई कुरा, यी दुईभन्दा भिन्न अरू मान्छेको बारेमा पनि बताउन चाहन्छु। पहिलो यस्तो मानिस हो जो मैले जाने मध्येको दह्रो महत्त्वपूर्ण र सफल मानिस हो। उसको नाम हो डब्लु मिचेल, जो कोलोराडोमा बस्छ। एउटा मोटरसाइकलमा नराम्रो दुर्घटनामा परेपछि उसले झन् यस्तो सफलता पायो जुन कमै मान्छेले पाउँछन्। उसले अमेरिकाका प्रभावशाली मानिससँग सम्बन्ध स्थापित गर्यो। व्यापारबाट कमाएर करोडपति भयो। कङ्ग्रेसको चुनावमा उठ्यो जबकि ऊ शारीरिक रूपमा कमजोर थियो। चुनावमा उसको नाम थियो, मलाई कङ्ग्रेसमा पठाऊ त खालि अर्को राम्रो अनुहार मात्र भएर बस्ने छैन। आज ऊ खुसी सम्पन्न जीवन बिताइरहेको छ। अर्को मानिसलाई त तपाईहरू पनि राम्ररी चिन्नुहुन्छ होला। उसको नाम हो जोन बेलुसी। ऊ हाम्रो जमानाको सबैभन्दा चर्चित हास्य कलाकार हो। उसले धेरैको जीवन रङ्गीन बनायो, तर आफ्नो होइन।
मात्र 33 वर्षको उमेरमा उसको मृत्यु भयो र उसको कल्याण यसको कारण थियो कोकेन र हिरोइनको अत्याधिक सेवन। जो मान्छेसँग सबै थोक थियो उसको मृत्यु लागु पदार्थको अधिक सेवनले भयो। बाह्य रूपमा उसँग धेरै थोक थियो तर आन्तरिक रूपमा ऊ रित्तो थियो। यस्ता मानिसहरूको नामावली लामै बन्न सक्छ। कहिले पिट स्टुडविकको नाम सुन्नुभएको छ? कहिले पिट स्टुडविकको नाम सुन्नुभएको छ? ऊ जन्मदा नै बिना हात खुट्टा जन्मिएको थियो, तर उसले 25,000 माइलसम्मको म्याराथन दौड पुरा गरेको थियो। हेलेन केलरको साहसको कथा संसारलाई थाहा छ। त्यसैगरी मर्लिन मुनरो वा अर्नेस्ट हेमिङवे जसले अकल्पनीय ख्याति कमाए तर अन्त्यमा आफैले खत्तम बनाए। त्यसैले म सोध्छु, हुने र नहुनेको बीचमा फरक के छ? सिक्ने सक्ने र नसक्नेको बीचमा फरक के छ? हुन सक्ने र नसक्नेको बीचमा के छ? किन कोही मानिस दुखी भएर बाँच्छ र किन कोही मानिस दुःखबाट उम्केर सफल प्राप्त गर्छ? डब्लु मिचेल र जोन बेलुसीको बीचमा के फरक छ? यस्तो फरक के हो भने जसले हाम्रो जीवनमा फरक पर्छ? यस्तै प्रश्नले घेरिएर मैले आजसम्मको जीवन बिताएँ। जब म बढ्दै गएँ मैले देखेँ कसैसँग असाध्य धन छ, राम्रो काम छ, राम्रो सम्बन्ध छ, सुगठित शरीर छ। मलाई जान्न मन लाग्यो कि उनीहरूको जीवन मेरो र मेरो साथीहरूको भन्दा कसरी फरक भयो। भिन्नता आयो त्यहाँबाट जहाँबाट हामी आफू आफूमा संवाद गर्छौँ र काम गर्छौँ। हामी आफ्नो तर्फबाट सकेसम्म मेहनत गर्छौँ तर पनि परिणाम हात लाग्दैन। सफल भएका मानिसका पनि समस्या असफल हुनेका भन्दा कम हुँदैनन्, तर भिन्नता हुन्छ यस्ता समस्यालाई बुझ्ने वा ग्रहण गर्ने सन्दर्भमा। Things do not change, we change. Henry David Thoreau. जब म मानिसहरूले सफलता पाउने सूत्रको खोजीमा थिएँ त्यति बेला मैले अनुभव गरेँ कि सफलताले क्लु छोड्दो रहेछ। हामीले केही सफल भयो भनेर मात्र जानेर हुँदो रहेछ, कसरी सफल भयो त्यो पनि जान्नुपर्ने रहेछ। मलाई के विश्वास भयो भने यदि मैले ठ्याक्कै अरूको कार्यको नक्कल गर्न सकेँ भने म पनि उनीहरूले पाएकै जस्तो परिणाम पाउने रहेछु। यदि कुनै श्रीमान श्रीमती 25 वर्षको दाम्पत्य जीवन बिताइसकेपछि पनि आजसम्म एक आपसमा उत्तिकै अनुराग राख्छन् भने म भन्न सक्छु यस्तो कसरी सम्भव भयो र यसका लागि उनीहरूले कस्तो दैनिकी अपनाए। उनीहरूले जस्तो विश्वास राखेर व्यवहार देखाएर म आफ्नो सम्बन्ध पनि त्यत्तिकै लम्ब्याउन सक्छु। मलाई दुब्लाउन मन लाग्यो भने यस्तै मानिसको नमुना अनुसरण गरेर के खान्छन्, कसरी खान्छन्, उनीहरूको विश्वास के हो आदि अनुसरण गरेर म पनि उस्तै परिणाम निकाल्न सक्छु। यसरी नै व्यक्तिगत सम्बन्ध र आर्थिक क्षेत्रमा पनि नमुना अनुसार आफूलाई ढालेर सफलता पाउन सक्छु। यो अनुभवपछि मैले व्यक्तिगत उत्कृष्टताको नमुनाको खोजी गर्न लागे। यसको प्रोग्रामिङ वा छोटकरीमा एनएलपी भनियो। यदि तपाईले यसको विश्लेषण गर्नुभयो भने न्युरोले दिमाग बुझाउँछ र लिङ्ग्विस्टिकले भाषा। प्रोग्रामिङ भनेको योजना वा प्रक्रियालाई मूर्त रूप दिने कुरा हो। जीवनमा केही गर्ने क्षमता हाम्रो स्नायुमा आधारित हुन्छ। हो, जीवनमा केही गर्ने क्षमता हाम्रो स्नायुमा आधारित हुन्छ, जसले जीवनमा असाधारण क्षमता सफलता प्राप्त गरेका छन् उनीहरूको आफ्नो स्नायुमा खास किसिमको संवाद गर्न सकेकैले पाएका हुन्। एनएलपीले कसरी मानिस आफूसँग संवाद गर्छ र बढीभन्दा बढी व्यवहारिक छनौट उत्पन्न गर्छ भन्ने अध्ययन गर्छ। विगतमा यो थेरापिस्ट र व्यापारिक समूहका प्रमुखलाई मात्रै सिकाइन्थ्यो। जब मैले यसको बारेमा थाहा पाएँ, मलाई लाग्यो कि मैले पहिले अनुभव गरे भन्दा पनि भिन्न छ। मैले देखेँ एउटी महिला जो धेरै वर्षदेखि फोबियाले ग्रसित थिइन्।
मात्र 45 मिनेटमा एनएलपीको प्रयोग गरेपछि स्वस्थ भइन्। मलाई यसको खुबीले तान्यो। एनएलपीले तपाईको दिमागलाई सिस्टमेटिक रूपमा निर्देशन गर्छ। यसले हामीलाई सिकाउँछ कि हाम्रो अवस्थालाई कसरी निर्देशित गर्ने र अरूको अवस्था र व्यवहारको पनि। छोटकरीमा यो यस्तो विज्ञान हो जसले दिमाग चलाउन सिकाएर अधिकतम उपलब्धि हात पार्न सफल भए। एनएलपीले त्यही कुरा दियो जुन म खोजिरहेको थियो। यसले यस्तो रहस्यको तालचा खोल्थ्यो जसले केही मानिसहरू किन लगातार इच्छित परिणाम प्राप्त गर्छन् भनेर थाहा हुन्थ्यो। यदि केही मानिस बिहान सबेरै सजिलै र पुरा इनर्जीका साथ उठ्छ भने उसले प्राप्त गरेको परिणाम त्यही हो। अर्को प्रश्न हो, यस्तो परिणाम उनीहरू कसरी प्राप्त गर्छन्? कार्य नै सबै परिणामको स्रोत हुन् भन्ने कस्तो खालको शारीरिक र मानसिक कार्यले उनीहरूलाई चाँडै उठाउँथ्यो। एनएलपीको स्वाभाविक मान्यता के हो भने हामी सबैले उस्तै प्रकारको स्नायु बोकेका छौँ। त्यसैले संसारको कुनै कुनै कुनामा कसैले अनौठो काम गर्छ भने त्यो काम तपाईँ पनि गर्न सक्नुहुन्छ। उसले गरेको कदमको अनुसरण गरेर यसलाई मोडलिङ भनिन्छ। फेरि पनि मुख्य कुरा के हो भने जे कुरा अरूको लागि सम्भव छ त्यो तपाईँको लागि पनि सम्भव छ। कुरा यति मात्रै होइन कि तपाईँ अरूले प्राप्त गरेको परिणाम प्राप्त गर्न सक्नुहुन्छ। मुख्य कुरा यो हो कि मान्छेले कसरी परिणाम प्राप्त गर्यो। एकजना असाध्यै राम्रो उच्चारक छ भने उसलाई पनि नमुना मानेर 4-5 मिनटमा उसको झैँ उच्चारण गर्न सकिन्छ। त्यो कुराकानी गर्ने मानिस भेट्नुभयो भने तपाईँ पनि उसको शैली नक्कल गरेर बच्चाहरूमा यसरी नै कुराकानी गर्न सक्नुहुन्छ। कोही बिहान सबेरै उठ्छन् भने हामीलाई पनि उठ्नु छ भने उसको जस्तै गरेर उठ्न सकिन्छ। हामी मानिस सही नमुनाको खोजीमा सारा उमेर बिताउँछ, तर तपाईँ उनीहरूले वर्षौं लगाएर सिकेको यो ज्ञान क्षणमै सिक्न सक्नुहुन्छ। एनएलपीका लागि दुईजना मानिसको योगदान महत्त्वपूर्ण छ, ग्रिन्डर र रिचार्ड बन्टलर। ग्रिन्डर भाषाविद विद्या हुन् भने बन्टलर गणितज्ञ र कम्प्युटर ज्ञाता हुन्। यी दुवै मानिस मिलेर एउटा नयाँ विचार सिर्जना गरे। बाहिर जाने र उत्कृष्टता हासिल गरेका मानिस खोज्ने, परिवर्तनको लागि लालायित यस्ता मानिसको सूचीमा सफल व्यक्ति, सफल व्यापारी, थेरापिस्ट र अन्य मानिस थिए जसले वर्षौंको मेहनतपछि आजको स्थान सफल पाउन सफल भए। बेन्टलर र ग्रिन्डरले यसका लागि लामो मेहनत गरे। परिवर्तन र परिवर्तनका प्रक्रियाको बारेमा बुझ्न उनीहरूले डाक्टर मिल्टन एरिक्सन हिप्नोथेरापिस्ट र भर्जिनियर सीता फेमिल थेरापिस्ट र ग्रेगोरी वाटरसन मानवशास्त्रीले कसरी काम गर्छन् भनेर लामो अध्ययन अनुसन्धान गरे। उनीहरूले अपनाएको शैली अपनाएर दुईले उनीहरूकै जस्तो परिणाम दिन सक्ने भए। यही शैलीलाई नै एनएलपी भनियो। उनीहरूको सफलताको कथा चमत्कारिक छ। तथापि औजारहरू उपलब्ध हुँदाहुँदै पनि मानिसहरू खालि भावनात्मक र व्यवहारिक परिवर्तन मात्र गर्न सक्छन् र कहिलेकाहीँ तिनीहरूले पनि असरदार तरिकाबाट प्रयोग गर्न सक्दैन। काम भनेको यस्तो हुनु पर्यो जसले परिणाम दियोस्। जब मैले एनएलपीको विषयमा किताब पढ्दै थिएँ, मोडलिङको प्रक्रियाको बारेमा कि त लेखिएकै हुन्थेन र लेखिएको भए पनि थोरै मात्र लेखिएको हुन्थ्यो। मेरो लागि नमुना अनुसरण उत्कृष्टताको बाटो थियो। यसको मतलब यदि कसैले मैले चाहेको कुरा पाउन चाहिरहेको छ भने म पनि उसको पछि लाग्नुपर्ने हुन्छ। यदि तपाईँ सफलता पाउन चाहनुहुन्छ भने यस्ता मान्छेको पदचिन्ह पछ्याउनु पर्ने हुन्छ जो पहिले नै सफल भइसकेका छन्। उत्कृष्ट नमुना छान्नुहोस् र त्यसको अनुसरण गर्नुहोस्। यदि तपाईँले New York best seller list हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ धेरैजसो पुस्तकहरूको नाम नमुनाको बारेमा छन्। पिटर ड्रकरको नयाँ पुस्तक इनोभेसन एन्ड इन्टरप्रेनरसिपमा पिटरले व्यवसाय र आविष्कारकका लागि चाहिने कुराहरूको बारेमा रुचिकर वर्णन गरिएका छन्। One minute manager Kenneth Blanchard र स्पेन्सर जोन्सनमा सूचना र मानवीय सम्बन्धको बारेमा असरदार नमुनाहरू पाइन्छन्। In Search of Excellence भन्ने पुस्तकमा अमेरिकाका कम्पनीहरूको सफलताको वर्णन गरिएको छ। ब्रिज एक्रोस फरेभरले सम्बन्ध व्यवस्थापन कसरी गर्ने भन्ने नमुनाहरू प्रस्तुत गरेका छ। यस्ता पुस्तकको नामावली लामो हुन जान्छ। यो पुस्तक पनि यस्तै नमुनाहरूले भरिएको छ, जहाँ तपाईँ दिमाग, शरीर र संवादलाई असरदार तरिकाले प्रयोग गरेका अकल्पनीय परिणाम हात पार्नको लागि सक्षम हुन्छन्। तथापि मेरो लक्ष्य खालि तपाईँ अरूको नमुनाको अनुसरण गर्ने मात्र होइन, आफै एउटा नमुना बन्न सिक्नुहोस्। तपाईँ जनावरलाई खास किसिमका व्यवहार गर्न सिक्नुहुन्छ भने मान्छेले सिक्न नसक्ने कुरा छैन, तर तपाईँले यसको प्रक्रिया थाहा पाउनुपर्छ, संरचना थाहा पाउनुपर्छ, अनि मात्र छोटो समयमा कुनै पनि कुरा सिक्न सकिन्छ। उत्कृष्टताको नमुना अनुसरण गर्न तपाईँ जासुस हुनुपर्छ, अन्वेषक हुनुपर्छ र प्रश्नकर्ता हुनुपर्छ र ती सबै क्लुहरूले उत्कृष्टता प्रदान गर्छन्। मैले युएस आर्मीको मान्छेलाई पिस्तोल सुट गर्न सिकाएँ। पिस्तोल सुट गर्ने उत्कृष्ट मोडल अनुसार अनुसरण गरेर मैले कराते मास्टरका टेक्निकल सिक्छु। यदि तपाईँले New York best seller list हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ धेरैजसो पुस्तकहरू नमुनाको बारेमा छन्। पिटर ड्रकरको नयाँ पुस्तक इनोभेसन एन्ड इन्टरप्रेनरसिपमा पिटरले व्यवसाय र आविष्कारको लागि चाहिने कुराहरूका बारेमा रुचिकर वर्णन गरेका छन्। One minute manager Kenneth Blanchard र स्पेन्सर जोन्सन छन्। स्पेन्सर जोन्सनले सूचना र मानवीय सम्बन्धका बारेमा असरदार नमुनाहरू पाइन्छन्। In Search of Excellence भन्ने पुस्तकमा अमेरिकाका कम्पनीहरूको सफलताको वर्णन गरिएको छ। ब्रिज एक्रोस फर एभरले सम्बन्ध व्यवस्थापन कसरी गर्ने भन्ने नमुनाहरू प्रस्तुत गरेको छ। यस्ता पुस्तकको नामावली लामो हुन सक्छ। यो पुस्तक पनि यस्तै नमुनाहरूले भरिएको छ, जहाँ तपाईँ दिमाग, शरीर र संवादलाई असरदार तरिकाले प्रयोग गरेर अल्पकालीन परिणाम हात पार्न सक्नुहुन्छ। तथापि मेरो लक्ष्य खालि तपाईँ अरूको नमुनाको अनुसरण गर्ने मात्र होइन, आफै एउटा नमुना बन्न सक्नुहोस्। तपाईँ जनावरलाई खास किसिमको व्यवहार गर्न सिकाउनुहुन्छ भने मान्छेले सिक्न नसक्ने कुरा छैन, तर तपाईँ यसको प्रक्रिया थाहा पाउनुपर्छ, संरचना थाहा पाउनुपर्छ, अनि मात्र छोटो समयमा कुनै पनि कुरा सिक्न सकिन्छ। उत्कृष्टताको नमुना अनुसरण गर्न तपाईँ जासुसी हुनुपर्छ, अन्वेषक हुनुपर्छ र प्रश्नकर्ता हुनुपर्छ र ती सबै क्लुहरूले उत्कृष्टता प्रदान गर्छन्। मैले युएस आर्मीको मान्छेलाई पिस्तोल सुट गर्न सिकाएँ। पिस्तोल सुट गर्ने उत्कृष्ट मोडल अनुसरण गरेर मैले कराते मास्टरका टेक्निकलहरू सिकेको छु, केवल उनीहरूका क्रियाकलाप हेरेर र के सोध्छ भन्ने अनुमान गरेर। मैले यसरी नै ओलम्पिक खेलाडीको प्रदर्शनमा पनि सुधार गर्न सकियो, सहयोग गरेको छु। यो सबै यस कारणले सम्भव भयो किनभने मैले उपयुक्त नमुना अनुसरण गरेँ र उनीहरूलाई त्यस्तै गर्न प्रेरित गरेँ। अरूको सफलताबाट सिक्नु सिकाएको महत्त्वपूर्ण प्रक्रिया हो। सूचना प्रविधि र कम्प्युटरको दुनियाँमा जे जति आविष्कार भएका छन् ती सबै अघिल्ला अघिल्ला आविष्कारक सुधारीका स्वरूप हुन्। व्यापारको दुनियाँमा पनि जुन कम्पनीले विगतका गल्तीबाट पाठ सिक्दैनन् तिनीहरू नासिएर जान्छन्। ब्यान्टलर र ग्रिन्डरले मानिसको नक्कल गर्न सक्ने मुख्यतया तीनवटा कुराहरूमा जोड दिएका छन्। असलमा यिनीहरू दिमागी र शारीरिक कार्यमा तीन स्वरूप हुन्।
जसले हामीलाई पैदा गर्ने परिणामलाई प्रभाव पारिरहेका हुन्छन्। यिनलाई भोज भएको ठाउँमा छिर्ने ढोकाको रूपमा कल्पना गर्नुहोस्। पहिलो ढोकाले व्यक्तिको विश्वास प्रणालीलाई प्रतिनिधित्व गर्छ। मान्छेले केमा विश्वास गर्छ, सम्भव र असम्भव केलाई भन्छ आदिले मान्छेले के गर्न सक्ने र नसक्ने कुरा छुट्याउन सकिन्छ। एउटा पुरानो भनाइ छ कि त तपाईँ के गर्न सक्छु भनेर विश्वास गर्नुहुन्छ कि त गर्नुहुन्न, तर तपाईँ दुवै हकमा ठिक हुनुहुन्छ। केही हदसम्म यो ठिकै पनि हो, किनकि तपाईँ जेमा विश्वस्त हुनुहुन्छ त्यो काम मात्र रुचिको साथ गर्नुहुन्छ। त्यसैले यदि तपाईँले व्यक्तिको विश्वास के हो भनेर पत्ता लगाउनु भयो भने तपाईँ उस्तै परिणाम प्राप्त गर्ने दिशामा हुनुहुन्छ। यो कुरालाई हामी चौथो अध्यायमा विस्तृत रूपमा छलफल गर्नेछौँ। खेल्नुपर्ने दोस्रो ढोका हो, खोल्नुपर्ने दोस्रो ढोका हो मानसिक संरचना। मानसिक संरचना भनेको मानिसहरूले एकत्रित गर्ने विचारहरू हुन्। संरचना भनेको कोड जस्तै हो। फोनमा 7वटा सङ्ख्या हुन्छन् र कसैलाई सम्पर्क गर्न डायल गर्दा तपाईँ सही अर्डरमा डायल गर्नुपर्छ। यसै गरी तपाईँको दिमाग चलाउन पनि सही प्रक्रिया अपनाउनुपर्छ। यो कुरा सूचनामा पनि लागू हुन्छ। संरचनाको बारेमा हामी अध्याय 7मा विस्तृत चर्चा गर्छौँ। उस्तै परिणाम प्राप्त गर्ने दिशामा हुनुहुन्छ। यो कुरालाई हामी चौथो अध्यायमा विस्तृत रूपमा छलफल गर्नेछौँ। खोल्नुपर्ने दोस्रो ढोका हो मानसिक संरचना। मानसिक संरचना भनेको मानिसहरूले एक चित्र गर्ने विचारहरू हुन्। संरचना भनेको कोड जस्तै हो। फोनमा 7वटा सङ्ख्या हुन्छन् र कसैलाई सम्पर्क गर्न डायल गर्दा तपाईँले सही अर्डरमा डायल गर्नुपर्छ। त्यसै गरी तपाईँको दिमाग चलाउन पनि सही प्रक्रिया अपनाउनुपर्छ। यो कुरा संरचनाको बारेमा हामी अध्याय 7मा विस्तृत रूपमा चर्चा गर्छौँ। तेस्रो ढोका हो शारीरिक क्रिया। दिमाग र शरीर एक अर्कामा एकाकार हुन्छन्। जसरी तपाईँ आफ्नो शरीर चलाउनुहुन्छ, जसरी श्वास लिनुहुन्छ, हावभाव परिवर्तन गर्नुहुन्छ, जसरी उभिनुहुन्छ र जसरी दायाँ बायाँ उभिनुहुन्छ, त्यसैले तपाईँ कुनै अवस्थामा हुनुहुन्छ भन्ने जनाउँछन् र तपाईँको अवस्थाले नै तपाईँको व्यवहारको गुणस्तरीय जीवन निर्धारण गर्छ। शारीरिक क्रियाका बारेमा हामी अध्याय 9मा चर्चा गर्छौँ। हुन त हामी हरेक समय मोडलिङ गरिरहेका हुन्छौँ। बच्चाले बोल्न कसरी सिक्छ, एउटा जवान खेलाडीले प्रौढ खेलाडीबाट कसरी सिक्छ, एउटा जोसिलो व्यापारले कम्पनीलाई कसरी चलाउँछ आदि। तल मोडलिङको सजिलो उदाहरण प्रस्तुत गरिएको छ। एक तरिकाले मान्छे प्रशस्त पैसा कमाउँछन्, जसलाई मैले कल लक भन्छु। हामी यस्तो संस्कृतिमा बस्छौँ जहाँ एक ठाउँमा भइरहेको काम अर्को ठाउँमा पनि गर्न सकिन्छ। यो संसारमा सबैभन्दा महान मोडलर जापानी हुन्। जापानीहरूको पछाडि के थियो भने जसले जापानिज अर्थतन्त्रमा यस्तो चमत्कार स्वभाव भयो। के यो असाधारण आविष्कार थियो? कहिलेकाहीँ। तथापि यदि तपाईँले औद्योगिक विकासको इतिहास पल्टाएर हेर्ने हो भने जापानले आफै आविष्कार गरेको कुरालाई नगण्य भएका पाउनुहुन्छ। जापानीहरूले अरूको सिक्दै तिनमा यथोचित परिवर्तन ल्याउँदै आजको अवस्थामा आइपुगेका हुन्। सफल हुने र असफल हुनेको भिन्नता भनेको उनीहरूसँग के थियो भन्ने होइन, उनीहरूले के छाने र स्रोतको उपभोग कसरी गरे भन्ने कुरामा निहित हुन्छ। यस्तै मोडलिङ गरेर मैले आफ्नो लागि र अरूको लागि पनि परिणाम प्राप्त गर्न सके। मैले लगातार रूपमा विचारको शैली खोजिरहेँ जसले छोटो समयमै मलाई परिणाम प्राप्त गर्न सघाए। मैले यस्ता सामूहिक प्रयत्नलाई अल्टिमा पर्फर्मेन्स टेक्नोलोजी नाम दिएको छु। यो किताबमा यिनै कुराहरू पाइन्छ, तर म तपाईँलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु। मेरो लक्ष्य, मेरो उपलब्धि तपाईँको लागि यो तर हो, तर तपाईँ त्यत्तिकै मात्र भर नपर्नुहोस्। तपाईँले आफ्नो शैली विकास गर्नुहोस्, आफ्नो रणनीति तयार गर्नुहोस्। जोन ग्रिटले मलाई सिकाएका छन्, कसैको पनि विश्वास ज्यादा नगरौँ। यदि गरिन्छ भने पक्कै पनि यसले काम गर्न नसक्ने ठाउँ छँदैछ। एनएलपी शक्तिशाली अस्त्र हो र यसलाई आफ्नो आफ्नो रणनीति बनाउन, आफ्ना धारणा बनाउन प्रयोग गर्नुहोस्। एउटा मात्र रणनीति सधैँभरि सफल नहुन पनि सक्छ। मोडलिङ कुनै न कुनै नयाँ कुरा होइन। हरेक नयाँ आविष्कारले कुनै न कुनै चिजबाट प्रेरणा लिइरहेका छ। हरेक बच्चाले आफू वरिपरिको संसार नक्कल गरेर जान्न हुन्छ, तर समस्या के हुन्छ भने हाम्रो नक्कल जे भयो त्यही हुन्छ। यसो गर्दा कहिलेकाहीँ नचाहिने कुरा पनि लिइरहेका हुन्छौँ, तर कहिलेकाहीँ राम्रो कुरा पनि लिन जान्दैनौँ। The meeting of preparation with opportunity generates the offspring we call luck. Anthony Robbins. यसलाई तपाईँ गाइड बुक मान्नुहोस् र जे पनि गर्नुहुन्छ पूर्ण सचेतना मनले प्रयास गर्नुहोस्। तपाईँको वरिपरि पर्याप्त रिसोर्स र रणनीतिहरू छन्। तपाईँ मोडलरको रूपमा यस्तो कार्य प्रणाली अपनाउनुहोस् जसले तपाईँलाई आपतकालीन परिणाम दियोस्। यदि कसैले यस्तो परिणाम निकाल्यो भने तपाईँको मनमा यस्तो प्रश्न आइहाल्नुपर्छ कि उसले कसरी यस्तो परिणाम प्राप्त गर्यो। मलाई आशा छ तपाईँ उत्कृष्टताको खोजी जारी राख्नु हुनेछ र इच्छित परिणाम प्राप्तिमा दिलो ज्यानले लाग्नुहुनेछ। अर्को अध्यायमा हामी हाम्रो प्रतिक्रियालाई केले निर्धारित गरिरहेका हुन्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ। हाम्रो अध्ययन नै अझै जारी राखौँ। मित्रहरू, भाग 2 यति नै। भाग 3 फेरि भोलि लिएर आउने बाचाका साथ अहिले भने यहाँबाट छुट्टिन्छु। हस् त, तपाईँहरूले यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गर्नुहोला। हस् त, नमस्कार।